नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, झापाकी 22 वर्षीया श्रुति कार्की दाहाललाई शनिबार पुत्र लाभ भयो, तर यस्तो पनि भयो कि नवजात शिशुको मुटु चाहिँ बाहिर निस्किएको थियो। दृश्य अनौठो र भयपूर्ण पनि थियो। बाहिर मुटु चलिरहेको थियो, शिशुको स्वास्थ्य ठिकै रहेको प्रतिक्रिया डाक्टरहरूको थियो। वीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको यो घटनाको विवरण र यस प्रकारको घटनाबारेको केही जानकारी आजको पावर न्युजमा छ।
चैत 7 गते धरान स्थित वीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा अनौठो बालकको जन्म भयो। जब बच्चाको जन्म भयो तब प्रतिष्ठानमा डाक्टर र नर्सहरू नै अचम्मित बने, किनकि उक्त बच्चाको मुटु छातीको बाहिर थियो। झापा जिल्ला बनियानी गाविस वडा नम्बर 4 की 22 वर्षीया श्रुति कार्कीले जन्म दिएको यो बालकको मुटु छातीमा जोडिएर बाहिर निस्किएको छ। पेट दुख्न थालेपछि श्रुतिले पहिले भद्रपुरकै एक क्लिनिकमा देखाएकी थिइन्। क्लिनिकमा उनको भिडियो एक्सरे गरिएको थियो। भिडियो एक्सरे गरे पनि पहिले उक्त क्लिनिकले केही नभएको तर गाह्रो भए पनि मात्रै बच्चाको मुटु बाहिर छ भनेर धरान स्थित वीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको थियो। झापाबाट चैत 4 गते धरान आएर अस्पताल भर्ना भएकी श्रुतिको चैत 7 गते पेटबाट शल्यक्रिया गरी बच्चा निकालिएको थियो। प्रतिष्ठानका डाक्टर रमेश दाहालको टोलीले श्रुतिको पेट चिरेर बच्चालाई बाहिर निकालेका थिए। प्रतिष्ठानले शल्यक्रिया गर्नु पूर्व नै बच्चा जन्मने बित्तिकै मर्न सक्ने चेतावनी समेत दिएको थियो, तर बच्चाको अवस्था अहिले पनि सामान्य नै छ। मुटु बाहिर हुने बाहेक बच्चामा अरू केही समस्या नदेखिएको अस्पतालले जनाएको छ। नवजात शिशुको बुबा सुभाष कार्की भने रोजगारीको सिलसिलामा विदेशमा छन्। उनी रोजगारीमा भएकाले श्रुतिको हेरविचार भने उनकी दिदी र सुभाषका भिनाजुले गरिरहेका छन्। मुटु बाहिर निस्कने समस्या विश्वमै यो 92औं घटना भएको वीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। यस्तो समस्यालाई क्रोमोजोम डिसअर्डर भनिन्छ। यस्तो बच्चामा छातीको विकास पनि नहुने भएकाले यस्तो बच्चालाई बचाउन पनि एकदमै कठिन हुने प्रतिष्ठानका डाक्टर गौरीशङ्कर शाह बताउँछन्। शल्यक्रिया गरेर बच्चाको मुटुलाई भित्र राख्न सकिने भए पनि इन्फेक्सन हुन सक्ने बताउँछन् डाक्टर शाह।
यो मतलब चार किसिमको हुन्छ, सर्भाइकल, थोरासिक, थोराको एब्डोमिनल र एब्डोमिनल। यो चार किसिमको कहीँबाट पनि मुटु निस्केको हुनसक्छ र यसको मेन कारण भनेको कन्जेनाइटल डिफेक्ट हो। र यो किसिमको रोग जुन छ, यो किसिमको मुटु निस्किने जुन छ, त्यो 1 मिलियन बच्चा भयो भने एउटामा त्यस्तो हुन जान्छ। र यो बच्चाहरूको उपचार जुन छ तुरुन्तै सर्जरीबाट गर्नुपर्छ र यस्तो बच्चाहरूको भविष्य जुन छ त्यति राम्रो हुँदैन। इभन आफ्टर सर्जरी गरे पनि यो इन्फेक्सन, हाइपोक्सिया र कार्डियाक फेलर, मुटु काम गर्न छोड्ने त्यस्तो किसिमको कम्प्लिकेसनबाट यो बच्चाहरूको मृत्यु हुने सम्भावना चाहिँ धेरै हुन्छ।
यस्तो बच्चा लाखौँमा एक मात्रै जन्मने भएकाले यस्तो बच्चालाई जन्माउन पनि अत्यन्तै कठिन हुन्छ। धरानमा बच्चाको शल्यक्रिया हुन नसक्ने भएपछि आइतबार काठमाडौँ स्थित मनमोहन मुटुरोग अस्पतालमा रेफर गरिएको छ। श्रुतिको श्रीमान पनि रोजगारीको सिलसिलामा विदेशमा रहेको र घरको आर्थिक अवस्था पनि कमजोर भएकाले परिवार भने थप उपचारका लागि अन्यलमा छ। यस्तो रोग ज्यादै कम हुने भएकाले सरकारले बच्चाको उपचारमा सहयोग गरिदिन श्रुतिकी दिदी तथा सुभाषका भिनाजुले सरकारसँग आग्रह गरेका छन्।
उसको आउट अफ बडीमा छ हार्ट, जसको लागि अब शल्यक्रियाहरूदेखि विविध कुराहरू गर्नुपर्ने हुन्छ। यहाँ असम्भव भनिसकेको छ। यो परिस्थितिमा काठमाडौँ लाने, त्यहाँ हृदय रोग केन्द्रमा दबाई गर्ने धेरै कुराहरू, यस्ता चिजहरू हामी अलिक कमसल भएकोले यसको लागि मिडिया मार्फत सम्पूर्ण सङ्घ संस्था लगायत सरकार पक्षदेखि लिएर स्वास्थ्य क्षेत्रमा यसको कसरी निदान हुन्छ या यसलाई कसरी अगाडि बढाउन सकिन्छ, ती क्रियाकलापमा हजुरहरू मार्फत पनि कुनै सहयोग होस् भन्ने चाहना छ।
बच्चा अपरेसन गरेर नर्मल त हुने चान्स नै भएन। 4 दिन व्यथा लागेर पनि 2 घरभन्दा खुलेन। त्यस पछाडि अपरेसन गर्दा अहिलेसम्म बच्चालाई कुनै ट्रिटमेन्ट बेगर नै हार्टले काम गरिरहेको छ कि अहिलेसम्म बच्चालाई चाहिँ अब राम्रै छ, दिशा पनि गर्यो, पिसाब पनि फेऱ्यो, दुध पनि खाइरहेछ चम्चीले, आमाको दुध चाहिँ खुवाएको छु। घर परिवारको सबै आर्थिक स्थितिले नभ्याउँदाखेरि चाहिँ गभर्मेन्टबाट केही हामीलाई राहत भयो भने हामी पनि पहल गर्थ्यौँ। उहाँ उसको सास रहन्जेल त हाम्रो आश पनि हुन्छ, त्यत्तिकै छोड्न मिलेन बच्चालाई।
प्रतिष्ठानले बच्चाको थप उपचारका लागि काठमाडौँ रेफर गरेपछि परिवारले एम्बुलेन्स मार्फत काठमाडौँ ल्याएका छन् र अब यो बच्चाको उपचार मनमोहन मुटुरोग अस्पताल महाराजगञ्जमा हुनेछ।
वीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एक बालकको, एक बच्चाको मुटु बाहिर निक्लिएको अवस्थामा जन्मिएको छ र त्यो बच्चा त्यहाँ उपचार हुन नसकेपछि यति बेला काठमाडौँको मनमोहन मुटु रोग अस्पतालमा ल्याइँदैछ र उपचार गरिँदैछ। विश्वमै दुर्लभ मानिने यो रोग नेपालमा पहिलोपटक देखिएको छ यस्तो बिरामी र यो उपचार पनि जटिल भनिएको छ। तथापि मनमोहन अस्पतालले यसको सफल शल्यक्रिया गर्न सकिएला भन्ने अनुमान गरेको छ। बच्चा नआइपुगेको हुनाले, त्यो बालक यहाँ नआइपुगेको हुनाले कस्तो छ प्रकृति भन्ने कुरा त अनुमान गरेको छैन, तर यति बेला यहाँ पठाइएको छ र नेपालमा पहिलोपटक मुटु निस्किएको, बाहिर निस्किएको बच्चाको मुटुलाई अब भित्र हालिँदैछ।
अहिले बच्चाको तौल 2 किलो 400 ग्राम छ। सामान्यतया जन्मदा बच्चाको तौल 2 किलो 500 ग्रामदेखि 3 किलोको बीचमा रहन्छ, तर महिना नपुग्दै अपरेसन गरेर निकालिएकाले बच्चाको तौल सामान्यभन्दा केही कम छ। अब यो बच्चाको थप उपचार काठमाडौँमा हुनेछ, तर यस्तो बच्चालाई बचाउन ज्यादै कठिन पर्ने चिकित्सकहरूले बताएका छन्।
चिकित्सकहरूका अनुसार यो असामान्य अवस्था हो। प्रति 80 लाख शिशु जन्मिँदा एकमा यस्तो हुने तथ्याङ्क रहेको चिकित्सकहरू बताउँछन्। यस्तो अवस्थामा नवजात शिशुको मुटुलाई सही स्थानमा राख्नका लागि शल्यक्रिया गर्नुपर्ने र त्यसपछि स्वाभाविक अवस्थामा आउन सक्ने चिकित्सकको भनाइ छ। हामी यसबारे र यस प्रकृतिका घटनाबारे चिकित्सकको भनाइ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। धरानमा एक शिशुको जन्म मुटु शरीरमै जोडिएर तर बाहिर निस्किएको अवस्थामा भए बारे छ आजको पावर न्युज। अबको सन्दर्भ यस्ता र यस प्रकृतिका घटनाबारे चिकित्सकहरूको भनाइमा आधारित छ।
अहिलेसम्म बच्चालाई चाहिँ अब राम्रै छ, दिशा पनि गर्यो, पिसाब पनि फेऱ्यो, दुध पनि खाइरहेछ चम्चीले, आमाको दुध चाहिँ खुवाएको छु।
मिडिया मार्फत सम्पूर्ण सङ्घ संस्था लगायत सरकार पक्षदेखि लिएर स्वास्थ्य क्षेत्रमा यसको कसरी निदान हुन्छ या यसलाई कसरी अगाडि बढाउन सकिन्छ, ती क्रियाकलापमा हजुरहरू मार्फत पनि कुनै सहयोग होस् भन्ने चाहना छ।
सामान्यतया मुटु छातीभित्र नै हुन्छ र हुनुपर्छ, तर ज्यादै दुर्लभ घटनाको रूपमा यो बच्चाको मुटु छातीको बाहिरी भागमा टाँसिएर रहेको छ। विश्वमा यसअघि पनि यस्ता दुर्लभ बच्चाको जन्म नभएको भने होइन। विश्वमा यसअघि 91वटा यस्ता बच्चाको जन्म भइसकेको दाबी छ। नेपालमा जन्मिएको यो बच्चा 92औं भएको धरान स्थित वीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दाबी गरेको छ। एक अध्ययन अनुसार यस्तो 80 लाख जन्ममा एक बच्चामा हुने गर्दछ। चिकित्सकीय भाषामा यस्तो समस्यालाई इक्टोपिया कार्डिक्स भनिन्छ। यसको अर्थ छातीमा हड्डी नभएको भन्ने हो।
कुन कारणले यस्तो बच्चाको जन्म हुन्छ भन्ने यकिन कारण नभेटिए पनि यो क्रोमोजोमको कारण हुने चिकित्सकहरूले बताएका छन्। शारीरिक सम्पर्कका क्रममा पुरुष र महिलाको क्रोमोजोमको सही मिश्रण हुन नसकेमा यस्तो रोग लाग्न सक्ने अध्ययनले देखाएको छ। यदि मानिसहरू वयस्क नहुँदै बच्चा जन्माउने वा वयस्क भइसकेपछि पनि कतिपय अवस्थामा दुई क्रोमोजोमको सही मिश्रण हुन नसकेमा मुटु, फोक्सो, कलेजो, आँखा, मृगौला लगायतका अङ्गमा समस्या देखिन सक्छ। 80 लाख बच्चाको जन्ममा एकजनामा यस्तो समस्या आउने गरेको चिकित्सकहरूको भनाइ छ। यस्तो समस्या बालकमा भन्दा बढी बालिकामा हुने गर्दछ। यस्तो जन्ममा 90% स्त्रीलिङ्गीमा हुने गरेको अध्ययनले देखाएको छ। यदि क्रोमोजोम डिसअर्डर वा इन्टोपिया कार्डिक्स भएको बच्चा जन्मिएमा यस्ता बच्चाहरूलाई बचाउनका लागि ज्यादै मुस्किल पर्दछ। यस्तो समस्या भएको बच्चामा 90% बालबालिका जन्मेको 72 घण्टाभित्रै मर्ने गरेका छन्। बाँकी 10%मा शल्यक्रिया गरेर यस्ता अङ्गहरू भित्र राखे पनि सामान्य अवस्थामै इन्फेक्सन हुन सक्ने चिकित्सकहरूको भनाइ छ। यदि अपरेसन गरेर यस्ता अङ्गहरू भित्र राखिए पनि बालबालिकाहरूको आयु ज्यादै कम हुने गरेको अध्ययनले देखाएको छ।
यो किसिमको रोग जुन छ, यो किसिमको मुटु निस्किने जुन छ, त्यो 1 मिलियन बच्चा भयो भने एउटामा त्यस्तो हुन जान्छ। र यो बच्चाहरूको उपचार जुन छ तुरुन्तै सर्जरीबाट गर्नुपर्छ र यस्तो बच्चाहरूको भविष्य जुन छ त्यति राम्रो हुँदैन। इभन आफ्टर सर्जरी गरे पनि यो इन्फेक्सन, हाइपोक्सिया र कार्डियाक फेलर, मुटु काम गर्न छोड्ने त्यस्तो किसिमको कम्प्लिकेसनबाट यो बच्चाहरूको मृत्यु हुने सम्भावना चाहिँ धेरै।
धरानमा जन्मिएको यो बच्चालाई पनि अहिले काठमाडौँ उपचारको लागि ल्याउने तयारी भइरहेको छ। काठमाडौँ स्थित मनमोहन मुटुरोग अस्पतालमा बच्चाको शल्यक्रिया गरी छातीमा टाँसिएको मुटुलाई भित्र राखिने प्रयत्न हुँदैछ। यो अपरेसन सामान्य नै भएको मनमोहन मुटुरोग अस्पतालले जनाएको छ। तर छातीमा हड्डी नभएकाले यस्तो बच्चालाई पूर्ण स्वस्थ बनाउन नसकिने चिकित्सकहरू बताउँछन्। नेपालमै पहिलो पटक यस्तो बच्चा जन्मिएकाले बच्चाको समयमै सही उपचार हुन सके नेपालको चिकित्सकीय क्षेत्रमा यो नयाँ फड्को हुनेछ।
यो किसिमको रोग जुन छ, यो किसिमको मुटु निस्किने जुन छ, त्यो 1 मिलियन बच्चा भयो भने एउटामा त्यस्तो हुन जान्छ। र यो बच्चाहरूको उपचार जुन छ तुरुन्तै सर्जरीबाट गर्नुपर्छ र यस्तो बच्चाहरूको भविष्य जुन छ त्यति राम्रो हुँदैन। इभन आफ्टर सर्जरी गरे पनि यो इन्फेक्सन, हाइपोक्सिया र कार्डियाक फेलर, मुटु काम गर्न छोड्ने त्यस्तो किसिमको कम्प्लिकेसनबाट यो बच्चाहरूको मृत्यु हुने सम्भावना चाहिँ धेरै।
औसत र सामान्य प्रकारको जन्म स्थितिभन्दा फरक र अनौठो जन्म भएका कारण यो विषय आजको पावर न्युज भएको हो। हामी नवजात शिशु र उनकी आमाको स्वास्थ्य लाभको कामना गर्छौँ। यति आजको पावर न्युज। धरानमा टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई धन्यवाद। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।